सक्ला तपाईँ जुन प्रकारले प्रभुमा बढ्नु चाहनुहुन्छ त्यो प्रकारले बढ्नु सक्नु भएको छैन। जुन प्रकारले तपाईँले चाहनुहुन्छ कि म पनि मण्डलीमा एकदम सक्रिय भएर मेरो योगदान दिन चाहन्छु भनेर सोच्नु भएको होला, तर त्यो गर्नुभएको छैन। किनभने तपाईँको आफ्नो जीवनमा, व्यक्तिगत, पारिवारिक कुनै पनि जीवनको क्षेत्रमा सायद समस्या भइरहेको होला, कुनै कुरोले तपाईँलाई अल्झ्याइरहेको होला। तर म आज तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु कि परमेश्वरसँग कुनै कुरो असम्भव छैन, कि तपाईँको समस्याको निम्ति सम्पूर्ण समाधान छ। परमेश्वरसँग कुनै यस्तो कुरा छैन कि उहाँले गर्नु नसक्ने तपाईँको निम्ति। तपाईँको कुनै यस्तो समस्या, यस्तो ठुलो डरलाग्दो समस्या छैन जुन समस्याको कुरालाई लिएर परमेश्वरले चाहिँ टाउको कनाएर ला कसरी म के गर्ने आमा यसको लागि भनेर भन्नुपर्ने त्यस्तो प्रकारको कुनै त्यस्तो ठुलो समस्या छैन तपाईँको जीवनमा, जुन समस्या चाहिँ परमेश्वरले हल गर्नु नसक्ने। आमेन। जस्तै पहाडभन्दा ठुलो पनि यो है, हिमालय पर्वत, सागरमाथा पर्वत भन्दा पनि ठुलो समस्या किन नहोस्, परमेश्वरसँग हरेक समस्याको समाधान छ। हामी पढौँ मत्ती 9 अध्यायको 27 देखि लिएर 31 पदसम्म पढ्नेछौँ। मत्ती 9 अध्यायको 27देखि लिएर, मत्ती 9 अध्यायको 27देखि लिएर 31 पदसम्म हामी पढ्न जानेछौँ। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। यहाँ के देख्छौँ हामीहरू? दुईजना कस्तो व्यक्ति गरे? अन्धो व्यक्तिहरू। अन्धोलाई के चाहियो? आँखा है। हामीले के भन्छौँ? भोकोलाई के चाहियो गरे? भोजन। अनि के भन्छ, एउटा भनाइ छ नि नेपालीमा, होइन होइन, एउटा भनाइ छ नि, एनिवेज एउटा नेपालीमा भनाइ छ नि, कानालाई के चाहियो? आँखा भन्ने न के, यस्तै के प्रकारको भनाइ छ नि एउटा, होइन? त अन्धोलाई के चाहियो? आँखा चाहियो। अनि यी दुईजना अन्धोहरू प्रभु येशू ख्रीष्टका पछि पछि लागे भनेको छ। अनि प्रभु येशू ख्रीष्टको पछि पछि लाग्दै के कराएको, के भने यिनीहरूले? यिनीहरूले येशू ख्रीष्टलाई पुकार्दै भने, हे दाउदका पुत्र हामीमाथि के गर्नुहोस्? दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। होइन? अन्धो देख्नु सक्छ? देख्नु सक्दैन। येशू ख्रीष्टको पछि पछि कसरी लागे यिनीहरू? कसरी थाहा भयो येशू ख्रीष्ट यो बाटो जाँदैछ भनेर कसरी थाहा भयो?
मान्छेको भिडभाडहरू सुन्यो होला।
किनभने येशू ख्रीष्टको पछाडि हजारौँ हजारौँ मानिसहरूको के हुन्थ्यो? भिड हुन्थ्यो, होइन? अनि त्यसरी त्यही भिडको साथमा, त्यो भिडको लयमा उनीहरू पनि प्रभु येशू ख्रीष्टको पछि पछि लागे। तर यहाँ लेखेको छैन कि प्रभुले चङ्गाइ गर्नुभयो भनेर। अचम्मको कुरो, अरू ठाउँमा हामी देख्छौँ जसरी त्यो 12 महिना 12 वर्षदेखि रगत बहेको स्त्री, होइन, उसले के गरे? जब येशू ख्रीष्टको पछ्यौरा छुए तुरन्तै त्यही चङ्गाइ भयो। अनि धेरै यस्ता प्रकारका हामीले घटनाहरू देख्छौँ जब कि प्रभु येशू ख्रीष्टले तुरन्तै त्यस बेला त्यही ठाउँमै प्रभुले मानिसहरूलाई, बिरामी रोगीहरूलाई चङ्गाइ गर्नुभएको, अन्धोहरूलाई चङ्गाइ गर्नुभएको, होइन, आँखा दिनुभएको अरू ठाउँमा हामी देख्छौँ। तर यहाँ चाहिँ के भएको छ भने यिनीहरू कराउँदै गएको छ येशू ख्रीष्टको पछाडि पछाडि, कराउँदै कराउँदै जाँदैछ, हे दाउदका पुत्र हामी माथि के गर? दया गर, दया गर्नुहोस् भन्दै येशू ख्रीष्टको पछि पछि लागे। तर यहाँ लेखेको छैन कि येशू ख्रीष्ट ठिङ्ग उभे अनि येशू ख्रीष्टले चङ्गाइ गर्नुभयो जसरी अरू ठाउँमा हामीहरू पढ्दछौँ, गर्नु भएन। तर अचम्मको कुरो के हो? 28 पदमा हामीहरू पढ्छौँ, उहाँ घरमा पस्नु भएपछि ती अन्ध मानिसहरू उहाँ कहाँ आए। हेर्नुहोस् त, येशू ख्रीष्ट अन्तमा एउटा घरमा प्रवेश गर्नुभयो। यो अन्धो मान्छेहरूले हार खाएन, तर येशू ख्रीष्टको पछि नै लागे। घरमा उहाँ जब पस्नुभयो अनि ती अन्धो मानिसहरू पनि पसे त्यहाँ। यदि यी अन्धा मानिसहरूले बाटोमा खै उहाँले त हामीलाई चङ्गाइ गर्नु भएन, उहाँले त हामीलाई हाम्रो पुकार सुन्नु भएन, छोडा होस् यस्तो भिडभाडमा सायद हाम्रो आवाज सुनेन होला, सायद उहाँ धेरै व्यस्त होला, छोडा होस्, हामी नजाउँ, पछि नलागौँ भनेको भए आज यो दुई अन्धोको विषयमा हामीले कहानी पढ्ने थिएनौँ। तर यिनीहरूले हार खाएन। They didn't give up. They didn't give up. हार खाएन, पुकार्दै पुकार्दै पछि पछि लागे, चङ्गाइ भएको छैन, येशू ख्रीष्टले चङ्गाइ गर्नुभएको छैन, तर हार पनि खाएको छैन यिनीहरू, छोडेको छैन प्रभु येशू ख्रीष्टको पछि लाग्नु। हामी कतिचोटि के गर्छौँ, कुनै समस्या आउँछ हाम्रो जीवनमा, प्रार्थना गर्छौँ, एकचोटि प्रार्थना गर्छौँ, दुईचोटि प्रार्थना गर्छौँ, हामी केही देख्दैनौँ, अनि भन्छ आ होस् प्रभुलाई थाहा छ, खै प्रार्थना त गरेको, गऱ्यो भने प्रभुले गर्नुहुन्छ, गरेन भने के गर्नु त भनेर हामीले हार खान्छौँ, त्यतिकै छोडिदिन्छौँ। तर यिनीहरूले पुकार कराउँदै यिनीहरू प्रभुको पछि लागि कराउँदै भनेको छ। कराउनु है, प्रार्थना कराउनु भनेको अब एकदम चिच्याएर प्रार्थना गर्नु भन्नु खोजेको होइन मैले, तर हाम्रो हृदयको त्यो पुकार हुनु परेको छ प्रभुतर्फ। प्रभुले सुन्नु भएन, एक दिन प्रार्थना गरे, एक हप्ता प्रार्थना गरे, प्रार्थनाको उत्तर आएन, होइन, हामी छोडिदिन्छौँ। तर यहाँ हामी के देख्छौँ, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्नु सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? प्रभुलाई थाहा छ। प्रभुले यहाँ सोध्नु भएन के भयो तिमीहरूलाई, प्रभुले सुनिसक्नु भएको थियो। पहिलो बाटोमै जब पुकारा गरेको थिए, कराएको थिए यिनीहरू, कराउँदै प्रभुको पछि लागेको थिए, येशू ख्रीष्टले त्यही बेला सुनिसक्नु भएको थियो। अनि घरभित्र पनि जब पस्दाखेरि यिनीहरू पनि येशू ख्रीष्टको पछि लागे, येशू ख्रीष्टलाई छोडेन यिनीहरू। तब प्रभुले यिनीहरूलाई फर्केर भने, म यो गर्नु सक्छु, अर्थात् म तिमीहरूको आँखा खोलिदिन सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। विश्वास नगरेको भए त यहाँसम्म पछि लाग्ने थिएन, होइन? तर हामी यहाँ के देख्छौँ? पर्सिस्टेन्ट प्रेयर, प्रार्थनामा हार नखानु, प्रार्थनामा लागिरहनु, don't give up, नछोडिदिनु, तर खुरन्दर प्रार्थनामा लागिरहनु जबसम्म प्रार्थनाको उत्तर तपाईँले पाउनु हुँदैन। के समस्या छ आज तपाईँहरूको जीवनमा? सायद अब यस्तो होला, होइन, अब कसैको काम, होइन, कसैको काम कस्तो, अब आइतबार छुट्टी पाउँदैन, मलाई सेवा जानु छ तर मेरो मालिकले आइतबार छुट्टी दिँदैन, मलाई अर्को असल राम्रो काम छ, यो प्रभु काम दिनुहोस्, खतम, आमेन, खतम, होइन? जबसम्म प्रभुले असल काम, राम्रो काम, जसमा कि आइतबार म छुट्टी पाएर मेरो छोराछोरी, मेरो परिवारलाई सेवा लिएर जानु सक्ने हो, जबसम्म प्रभुले दिनु हुँदैन तबसम्म म छोड्दिनँ, म प्रार्थना गर्छु। हौ, त्यो प्रार्थनामा हामी एक प्रकारको जिद्दी हुनु परेको छ प्रिय। सायद त्यो नकारात्मक शब्द होला, तर भन्नुको तात्पर्य के हो भने हार चाहिँ खानु हुँदैन, आ नहुँदो रहेछ भनेर हामीले छोड्नु हुँदैन। प्रभुले स्वयं सिकाउनु भएको छ कि प्रार्थनामा जिद गर्नु भनेर। थाहा छ तपाईँहरूलाई? लुका 5 को तपाईँले जब, सरी, लुका 11 को 5बाट जब तपाईँले पढ्नुहुन्छ, त्यहाँ प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त दिनुभएको छ। कस्तो प्रकारको दृष्टान्त दिनुभएको छ भने लुका 11 को 5बाट, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। अब के भयो अरे, एकजना व्यक्ति रहेछ, खानापिना सबै पकायो छैन, ला सके खाना, अब भोलिको लागि भोलि बजार गएर किन्नुपर्छ। तर अचानक आधा रातमा कहाँबाट यात्रामा अब भएर आउँदा आउँदा है एकजना साथी आइपुगेछ टुक्लुक्कै आधा रातमा। अब खाना उसलाई दिउँ त खाना पनि छैन, रासन पानी सबै कुरो सक्यो टाकटुकै घरमा। अनि उसले के गर्छ, उनले मित्रबाट जवाफ दिएर भन्छन्। अनि उसले के गरेको छ, ऊ एकजना साथीको घरमा गएको छ अरे पैँचो माग्नु। कतिवटा? 3वटा रोटी पैँचो माग्नु गएको छ। अनि उसले के भन्छन्, उसले के भन्छ, उनले माग्छ है, पैँचो माग्छ। पैँचो मागेपछि उसको भित्रबाट साथी आधा रात सुतेको छ, मस्त निन्द्रामा छ, परिवारहरू सबै सुतेको छ। त उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। भित्रबाट आवाज आयो, को हो, जाऊ है, हामी सुतिसकेको छौँ, कहाँ आधा रातमा डिस्टर्ब गरेको, भोलि आऊ, होइन? कति समय हडतालहरू हुन्छ नि, कर्फ्यू स्ट्राइकहरू, दोकानहरू पसलहरू सबै बन्द हुन्छ नि। तब हामी के गर्छ, अब केही तेल चाहिएको छ, तेल घरमा छैन, यो प्याज केही न केही चाहिएको छ, ला नुन छैन, सक्यो होइन, दोकानहरू पसलहरू सबै बन्द छ। तब कतिपयले के गर्छ, पछाडिबाट खुला राखिदिएको हुन्छ दैलो है, सुटुक्कै पछाडिबाट गएर होइन सामान हामीले खरिद्ने गर्छ, किन्ने गर्छ होइन। या कतिसमय आवाज दिन्छ हामीले होइन, ओ दाइ, ओ दाइ, ओ दाजु मलाई सामान चाहियो हो, सामान दिनुहोस् न होइन। र तिमीहरू के गरेको यस्तो मलाई तिमीहरूले होइन पक्राउनु पर्छ, तिमीहरू पार्छ तिमीहरूले होइन। सायद त्यो भित्रबाट आवाज आएको छ। त्यसरी नै यो व्यक्तिले भित्रबाट आवाज दिएको छ, मेरो नानीहरू केटाकेटीहरू सुतिसकेको छ ओछ्यानमा, म उठ्यो भने डिस्टर्ब, तिमीहरू के गरेको यतिखेर आधी रात, तिमी के गरेको, जाऊ तिमी भोलि आऊ होइन। अनि के भनेको छ 8 पदमा, म तिमीहरूलाई भन्दछु मित्रताको नाताले, मित्रताको नाता भएको कारणले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दर मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछ। तिमी जाऊ भोलि आऊ भनेर भन्यो। अनि उसको त्यो साथी फर्केर गयो, रोटी पाएन। तर यहाँ प्रभुले त्यो सिकाउनु भएको छैन। प्रभुले के सिकाउनु भएको छ, मित्रको नाता हुनुले, नाता भएको कारणले सायद भन्ला ए जान भोलि आइज त, तर अन्तमा किनभने उसको साथी त्यहाँ उभिएर मागेको मागेकै मागेकै दिएन यार, उठ्न यार, त्यति अल्छी नगर्न भनेर भन्नेकै भनेको कारणले गर्दाखेरि बाध्यता ऊ उठेर लास्टमा के गर्छ अरे, रोटी दिनै पर्छ। प्रभुले यहाँ के सिकाउनु भएको छ, पर्सिस्टेन्ट इन प्रेयर है, मागिरहनु, लागेरहु मुन्ना भाइ है, लागिरहनु प्रार्थनामा, जबसम्म उत्तर आउँदैन लागिरहनु। प्रार्थनामा हामीले कुस्ती खेल्नुपर्छ। प्रभु जबसम्म तपाईँले यो गरिदिनुहुन्न प्रभु, म बस्ने छुइनँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। परिवार होला, परिवारको कोही सदस्य होला, प्रभुदेखि टारिएको या प्रभुमा नभएको, अबाटो लागेको, प्रार्थनामा एक दिन गऱ्यौँ, दुई दिन गऱ्यो, एक हप्ता, एक महिना, एक वर्ष, दुई हप्ता, ए यत्तिकै यो भनेर हामी छोडिदिन्छौँ। होइन, प्रार्थना गरिरहनु, नछोड्नु। बुढेसकालसम्म पनि प्रार्थना गरिरहनु त्यो व्यक्तिको लागि। के ठेकान एक दिन है उसले बुढेसकालमा पो गएर प्रभुलाई ग्रहण गर्ला कि, तर प्रार्थना गर्नु नछोड्नु, हार नखानु। यहाँ प्रभुले के सिकाउनु भएको छ, के सिकाउनु भएको छ प्रभुले यो दृष्टान्तबाट? माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढोका घचघचाऊ त तिम्रो निम्ति खोलिनेछ, उघारिनेछ। प्रार्थना गर्न या प्रार्थना गर्ने तीनवटा यहाँ प्रभुले स्तर देखाउनु भएको छ। एउटा माग्नु, प्रभु मलाई यो चाहियो, माग त तिमीलाई दिनेछ।
बस साधारण प्रकारले मागे, त्यो दिनुहोस् न मलाई प्रभु। अर्को चाहिँ फेरि खोज भनेको छ है। जे कुरो तपाईँले माग्नु हुँदैछ, प्रार्थना त गर्नुभयो, अब प्रार्थनाको साथसाथमा त्यसलाई के गर्नुपर्छ? खोज्नुपर्छ। अब प्रार्थना गरेर अब आकाशबाट कहिले स्वर्गबाट खस्छ भनेर बसेर हुँदैन। प्रभु मलाई काम चाहियो, काम चाहियो, काम चाहियो भनेर घरमा बसेर अफिसरहरू, कम्पनीको अफिसको मान्छेहरू सबै गुटु गुटु तपाईँको घर बाहिर लाइन लागेर आइज मेरोमा काम गर भनेर आउँछ? प्रार्थना गर्नुभयो, अब खोज्नु पर्यो नि त। आमेन। प्रार्थना गर्नुभयो, अब के गर्नु पर्यो? खोज्नु पर्यो। प्रभु मेरो निम्ति पैसा कमाउने एउटा साधन खोलिदिनुहोस्, तरिका बाटो खोलिदिनुहोस् भनेर प्रार्थना गरेर चुप्पो लागेर बसेर हुँदैन। प्रार्थना गर्नुभयो, अब खोज्नु पर्यो। हिजो अनुले एउटा रिल हेर्दै थियो, अनि त्यहाँ 14 वर्षको एउटा केटा काठमाडौँमा, 14 वर्षको केटा, उसले रेस्टुरेन्ट खोलेको, एकदम सेकुवाको, पोर्क सेकुवाको रेस्टुरेन्ट खोलेको, दुई तल्ले रेस्टुरेन्ट पुरा मजाले है। 14 वर्षको केटा भर्खरको, उसको आवाजमा पनि त्यो अलिक अहिलेसम्म उसको आवाज पनि नफुटेको। अनि यति साह्रो ज्ञानी, पढालेखा छैन। सानोमा के गर्यो उसले, म चाहिँ काठमाडौँ जान्छु, म चाहिँ कुक बन्छु, सेफ है, मेरो आफ्नो आफ्नो रेस्टुरेन्ट हुन्छ भन्ने उसको सपना। अनि घरबाट भागेछ। फेरि यहाँ घरबाट भाग्नु सिकाएको होइन है मैले कसैलाई। घरबाट भागेछ, आमा बुवाले दिएन होला, घरबाट भागेछ। अनि आएर कहाँ पुगेछ? काठमाडौँमा पुगेछ। काठमाडौँमा पुगेर एउटा होस्टेलमा भाँडा मोल्ने काम गर्नु थालेछ।
700 जना।
700 जना स्टुडेन्टहरूको प्लेट माझ्नु पर्ने गरे। अनि महिनामा खालि 4000 दिन्थ्यो अरे। नेपाली 4000 भनेको यताको 2500। 700 जना स्टुडेन्टको थाल जुठो भाँडाहरू माझ्नु पर्थ्यो अरे। हातहरू छालाहरू त उसको पुरा हातको छालाहरू त पुरा बर्बाद भएको थियो। त्यस्तो मेहनत गर्दै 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 फेरि होटलमा काम गरे, यसो गर्दै गर्दै उसले पैसा कमाउनु थाल्यो। यत्रो सानो उमेरबाटै पैसा कमाएर लास्टमा पैसा जम्मा गर्दै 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 उसको लाखौँ रुपियाँ भयो। अनि उसले 17 लाख जम्मा गर्यो पैसा। 7 लाख कि 17 लाख? 17 लाख जम्मा गरेर उसले के गर्यो, यो दुई तल्ले रेस्टुरेन्ट खोल्यो, क्याफे, सेकुवाको क्याफे खोल्यो उसले। 17 लाखको लगानी गर्यो है। अनि के भन्यो थाहा छ उसले? एक सालमा उसले त्यो 17 लाख रिकभर गर्यो, फिर्ता पायो उसले उसको कमाइबाट 17 लाख। अनि त्यसपछि अब चाहिँ उसको कमाइमाथि कमाइ भइरहेको छ। अब एक वर्षमा उसले 17 लाखको फिर्ता गर्यो, उसले लगानी गरेको पैसा फिर्ता पायो भनेपछि अब सोच्नु उसको कति प्रफिट भयो, कति मुनाफा फाइदा भयो उसलाई, होइन? उसले एउटा कुरो, मैले किन यो कहानी भनेको थाहा छ? उसले एउटा यस्तो राम्रो, कुनै विश्वास छैन, एउटा यस्तो राम्रो कुरा भने कि उसले भने पैसा हावामा घुमिरहेको छ, पैसा हावाभरि घुमिरहेको छ, हामीले सिक्नु पर्यो कहाँ टिप्नु, कसरी टिप्नु, कहाँ टिप्नु हामीलाई थाहा हुनु पर्यो। त्यो आज बाइबलमा त्यही कुरो लेखेको छ, प्रभुले मानिसको लागि सबै कुरो उपलब्ध गरिदिनु भएको छ, तर हामीहरूलाई थाहा हुनु पर्यो कि कहाँ चाहिँ टिप्नु, खोज्नु पर्यो। प्रार्थना गर्यो, प्रार्थना गर्यो, तर अब प्रार्थनाको साथसाथ खोज्नु पर्यो कि कुन हो बाटो, कुन हो तरिका, के गर्दा हुन्छ, कसरी हुन्छ, खोज्नु पर्यो। अब प्रार्थना गर्नुभयो, मत्ती 7मा तपाईँले भेटाउनुहुन्छ यो, होइन? प्रार्थना गर्नुभयो अनि खोजी पनि गर्नुभयो, सबै कुरो भयो। अब अझै पनि भएको छैन भने हामीले के गर्नु परेको छ? ढोका घचघचाउनु परेको छ। प्रभु मैले प्रार्थना गरेँ, प्रभु मैले भेट्टाएँ, अब गरिदिनुहोस् न प्रभु, गरिदिनुहोस् है। घचघचा, ढक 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 घचघचाउनु। यो चाहिँ मागेको होइन है, यो चाहिँ मागेको होइन, बाबु दे दो न बाबु भनेर मागेको होइन, यो चाहिँ घचघचाउनु। आमा, भिखारीले दरवाजा घचघचाउने अधिकार छ भिखारीलाई? कसैको घरमा आएर त्यसरी छैन, होइन? सायद सानो आवाजले बाहिरबाट ओ बाबु दे दो न भनेर कहिले कहिले हाम्रो गेटमा आवाज आउँछ त्यसरी, ओ बाबु ख्याम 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 है, गेटको त्यो ह्यान्डललाई ट्याङ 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 गरेर बोलाउँछ होइन। माग्यौँ, खोजी पनि गऱ्यौँ, तरिका थाहा भयो, अब घचघच्याउने घचघच्याउने त तिम्रो निम्ति के हुनेछ? तिम्रो निम्ति ढोका उघारिनेछ। हालेलुया। प्रभुले थुप्रो दृष्टान्त दिनुभएको छ। थुप्रो भन्दाखेरि एउटा मात्रै होइन, एउटाभन्दा अधिक दृष्टान्त दिनुभएको छ, जसमा कि उहाँले के सिकाउनु भएको छ? लुका 18:1मा, लुका 18:1मा तिनीहरू सधैँ प्रार्थना गरिरहोस् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त दिनुभयो। And he told them a parable to the effect that they ought always to pray and not lose heart. के इङ्ग्लिसमा के भनेको छ? तिमीहरूले सधैँ, यानि कि हामीले सधैँ प्रार्थना गरिरहनुपर्छ र निराश हुनु हुँदैन। सधैँ प्रार्थना गर्नुपर्छ, निराश हुनु हुँदैन भन्ने हेतुले उहाँले एउटा दृष्टान्त दिनुभएको छ। त्यो दृष्टान्त चाहिँ के हो भने उहाँले भन्नुहुन्छ कि एउटा कुनै सहरमा एउटा न्यायाधीश थियो, जो न्यायाधीश चाहिँ कस्तो प्रकारको थियो? कठोर थियो, परमेश्वरको डर भई नमान्ने। अनि एकजना त्यही सहरमा एकजना विधवी रहेछ, अनि त्यो विधवीलाई चाहिँ कसैले अन्याय गरिरहेको थियो होइन। अनि उसले न्याय खोजिरहेको थियो विधवीले। अनि विधवीले के गर्यो? विधवीले के गर्यो? यो मान्छे यो न्यायाधीश कहाँ गए जसले ईश्वरको डर भई, ईश्वरको त डर भई मान्दैन भने मानिसको त झन् के डर भई मान्नुहोस् होइन? ईश्वरको डर भई नमान्ने, मान्छेको डर भई परवाह नगर्ने, यस्तो प्रकारको न्यायाधीशको अगाडि गए, मलाई न्याय दिलाउनुहोस्, यो मान्छेले फल्ना फल्नाले मलाई अन्याय गरेको छ, सायद उसको जमिन लुटिदिएको होला कि उसको धन सम्पत्ति केही लुटिदियो होला कि केही अन्याय भएको छ यहाँ। तर यो न्यायाधीश आ यस्तो कति हो कति जाऊ त होइन, न्याय दिलाइन उसले। तर के भनेको छ यहाँ? उसले पहिला त के गर्यो? उसलाई न्याय दिनुमा इन्कार गर्यो। तर पछि उसले के भन्छ? उसले पछि भन्छ गरी म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। हेर्नुहोस् त, यो विधवी आइमाईले एकहोरो आएर मेरो दिमाग चाट्नेछ, मलाई वाक्क पार्नेछ, बरु म के गरिदिन्छु, यसको काम गरि नै दिन्छु भनेर प्रभुले यो दृष्टान्त दिएर के सिकाउनु भयो कि हामीहरूले प्रार्थनामा हार खानु हुँदैन, गरि नै रहनुपर्छ, निराश हुनु हुँदैन। प्रार्थनाको जवाब पहिला पनि गरेको भएन भनेर निराश हुनु हुँदैन, गरि नै रहनुपर्छ भन्ने प्रभु येशू ख्रीष्टले यहाँ के गर्नुभएको छ? दृष्टान्त दिनुभएको छ प्रिय। अनि यो दृष्टान्त किन आयो भनेदेखिलाई मैले कुन प्रकारले ल्याएँ वा ल्याएँ भनेदेखिलाई मैले तपाईँहरूलाई पहिलो हाम्रो आज पाठको कहानी भन्दै थिएँ। यो दुईटा अन्धो मान्छेले येशू ख्रीष्टको पछि छोडेन होइन, येशू ख्रीष्टको पिछा गर्नु छोडेन। येशू ख्रीष्ट त्यही चङ्गाइ गर्नु भएन। कति कराउँदै कराउँदै येशू ख्रीष्टको पछि लाग्यो, कति बाटो लामो थियो होला, तर प्रभुले चङ्गाइ गरेन, तर यिनीहरूले हार खाएन। घरमा पसे येशू, उनीहरूले सोधे कहाँ जानुभयो? सायद भिडलाई सोध्यो होला, अन्धो होइन, कहाँ जानुभयो उहाँ, कहाँ जानुभयो? ऊ पर घरमा पस्नुभयो, हामीलाई त्यो घरसम्म पुऱ्याइदेऊ न भन्यो होला, मद्दत माग्यो होला, अनि कसैले त्यो घरसम्म पुऱ्याइदियो। अनि येशू ख्रीष्टले देख्नुभयो, बा यिनीहरू ऊ पर बाटोमा है कति किलोमिटर अगाडिबाट कराउँदै कराउँदै यिनीहरू पछि पछि लागेको थियो, यिनीहरू अहिले घरसम्म अन्धो मान्छे जसले देख्नु सक्दैन, हार खाएन, मानिसहरूको मद्दत माग्दै सहायता सहारा माग्दै माग्दै पनि मेरो पछि घरको भित्र आइसक्यो। यस्तो विश्वासहरूलाई चाहिँ, यस्तो प्रकारको विश्वासलाई प्रभुले आदर गर्नुहुन्छ। यस्तो प्रकारको विश्वासले चाहिँ प्रभुको हृदयलाई हल्लाउँछ। हालेलुया। अनि प्रभुले के सोध्नुभयो? प्रभुले सुनिसक्नु भएको थियो बाटोमै। उहाँले भन्नु भएन कि के गरौँ म तिमीहरूको निम्ति भन्नु भएन, तर यो सोध्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? म यो गर्नु सक्छु, अर्थात् म तिमीहरूलाई तिमीहरूको आँखा खोल्नु सक्छु भनेर के तिमीहरूलाई विश्वास छ? तिनीहरूले के भने? ज्यू प्रभु, ज्यू प्रभु। प्रभुलाई थाहा थियो कि थिएन यिनीहरूमा विश्वास छ भनेर? के लाग्छ तपाईँलाई? प्रभुलाई थाहा थियो उनीहरूमा विश्वास छ। विश्वास नभएको भए अहिलेसम्म येशू ख्रीष्टको पछि पछि लाग्ने थियो? लाग्ने थिएन। प्रभु येशू ख्रीष्टलाई थाहा थियो, तर प्रभुले चाहेको थियो कि उनीहरूले मुख खोलेर अङ्गीकार गरोस्, स्वीकार गरोस्, उनीहरूले घोषणा गरोस् कि अँ प्रभु म विश्वास गर्छु तपाईँले गर्नु सक्नुहुन्छ भनेर। हालेलुया। किन हामीलाई खाँचो छ मुख खोलेर बोल्नुको निम्ति। बाइबलमा के भन्दछ हामी पढौँ त, रोमी 10 अध्यायको 17 होला सायद, 10 अध्यायको 17 होइन, 10को 10 होला सायद, 10को 10मा, रोमी 10को 10मा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ। के गर्छ मानिसले?
आफ्नो हृदयले।
आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। विश्वास कहाँ केसले गर्छ? विश्वास हृदयले विश्वास गर्छ अनि निर्दोष ठहरिन्छ। जब येशू ख्रीष्टको सुसमाचार सुनेर हृदयले येशू ख्रीष्टलाई विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अरे। तर त्यतिमा अन्त हुँदैन। उसले जुन कुरो हृदयमा विश्वास गरेको छ उसले मुखबाट स्वीकार गर्छ अनि उसले उद्धार पाउँछ। हृदयमा गरेको विश्वासलाई तपाईँले के गर्नु पर्यो? मुखले के गर्नु पर्यो? मुखले स्वीकार गर्नु पर्यो। यो दुईजना अन्धोहरूले विश्वास गरेका थिए हृदयमा कि येशूले हामीलाई चङ्गाई गर्नु सक्नुहुन्छ, येशूले हाम्रो आँखा खोलिदिनु सक्नुहुन्छ भनेर हृदयमा विश्वास गरेका थिए। तर प्रभुले के चाहे? यिनीहरूले मुखबाट अङ्गीकार गरोस्, स्वीकार गरोस्, यिनीहरूको हृदयको विश्वास मुखबाट स्वीकार गरोस्। प्रिय हो, कतिपयचोटि हामीले के भन्छौँ? मेरो हृदयमा विश्वास छ नि, प्रभुले त हृदय देख्नु भएको छ नि, प्रभुले त थाहै छ नि भनेर हामीले भन्ने गर्छौँ अनि त्यत्तिकै बस्छौँ र हामीले केही प्रार्थनाको उत्तर पाउँदैनौँ, समस्याको समाधान हुँदैन, आशिष चाहेको जस्तै बगेको हामी देख्दैनौँ। किन? किनभने हामीले भन्छौँ हृदयमा त छ नि विश्वास। त्यति मात्र होइन, प्रभुले चाहनुहुन्छ कि हृदयमा भएको विश्वास हामीले मुखबाट स्वीकार गरौँ भनेर। हालेलुया, हालेलुया। तपाईँले विश्वास गर्नुभयो कि प्रभुले तपाईँलाई राम्रो जब, राम्रो काम दिनुहुनेछ, राम्रो घर दिनुहुनेछ, स्वास्थ्य दिनुहुनेछ, चङ्गाई गर्नुहुनेछ। त्यो बाँचेको उद्धार नपाएको तपाईँको बुढा होला, बुढी होला, छोरा छोरी होला, आमा या बुवा या छिमेकी या साथी कोही होला जसको लागि प्रार्थना गरिरहनु भएको, कोही बिमारी होला होइन, चङ्गाईको लागि प्रार्थना गर्नुभएको, तपाईँले हृदयले विश्वास गर्नुभएको छ कि प्रभुले गर्नुहुन्छ भने मुखले तपाईँले स्वीकार गर्नुहोस्, मुखले तपाईँले घोषणा गर्नुहोस्, धन्यवाद प्रभु, तपाईँले चङ्गाई गरिसक्नु भएको छ। हालेलुया। विश्वास गरेर स्वीकार गर मुखले, प्रभु धन्यवाद, यो हुनेछ मेरो निम्ति। मेरो पेटको समस्या सानोबाट स्कुल कलेजको टाइमबाट मेरो पेटको समस्या थियो, अहिले पनि मेरो पेट नाजुक छ, तर धेरै चङ्गाई भएको छ। धेरैले प्रार्थना गर्यो, तपाईँहरूले प्रार्थना गर्नुभयो, धेरै धेरैले प्रार्थना गर्यो। नचिन्ने प्रभुका दासले अगमबानी पनि गरे मेरो पेटको विषयमा। सेवा सङ्गतिमा एकजना नामी इन्डियाको प्रचारकले, यो कोठामा एकजना व्यक्ति छ, सेवकाईमा हुनुहुन्छ, तर तपाईँको पेटको समस्या छ। हामी त्यहाँ 30-32 जना थियौँ। यो पेटको समस्याले गर्दा तपाईँलाई सेवकाईमा पनि धेरै बाधा परेको छ भनेर भन्यो। मैले सोचेँ सायद म बाहेक अरू पनि त होला भनेर सोचेँ, कोही पनि उठेन। एकछिनसम्म 2 मिनट जस्तैसम्म कोही पनि उठेन। अनि मैले भने यो त मै हुनुपर्ने हो त्यसो भए, होइन? त्यसरी प्रभुले त्यो पनि प्रकट गर्नुभयो, तर च्वाट्टै जाति भएन। तर मैले के गर्नु थालेँ, अहिलेसम्म मैले के गर्छु, धन्यवाद प्रभु तपाईँले मलाई चङ्गाई पार्नुभयो। शैतानले दुष्टले विचार ल्याउँछ नकारात्मक, तँ मर्छस्, यही पेटको बिमारले त एक दिन मर्नेछस्, तोर भाग शैतान येशू ख्रीष्टको नाममा। आमेन, हालेलुया। किन? तेरो अविश्वासको कुरा, तेरो डर ल्याउने कुरा म विश्वास गर्दिनँ, तर म प्रभुको वचनमाथि विश्वास गर्छु।
जुन वचनले भन्दछ कि उहाँले खानुभएको कोर्राको चोटको कारणले म निको भइसकेको छु। हालेलुया। त्यस कारण म के गर्छु, म रमाउँछु, म धन्यवाद दिन्छु। अब प्रार्थना धेरै वर्ष गरेँ, अब त मैले के गर्छु, धन्यवाद प्रभु तपाईँले मलाई चङ्गाइ पार्नुभयो भनेर मुखबाट मैले घोषणा गर्छु। जुन विश्वास हृदयमा राखेको छु नि, त्यो विश्वासलाई मैले मुखबाट घोषणा गर्छु, धन्यवाद प्रभु तपाईँले चङ्गाइ गरिसक्नु भएको छ, म चङ्गाइ छु, मेरो पेट एकदम राम्रो छ, तपाईँले मेरो पेट राम्रो बनाउनु भएको छ, धन्यवाद प्रभु। हालेलुया, आमेन। प्रभुले त्यो चाहनुहुन्छ प्रिय, तपाईँको विश्वासलाई मुखबाट स्वीकार गर्नुहोस्। तपाईँहरू सिपाहीहरू हो, याद गर्नुहोस्। बाइबलमा के लेखेको छ? हामीहरू येशू ख्रीष्टका सेनाहरू हौँ, येशू ख्रीष्ट हाम्रो कप्तान हुनुहुन्छ, हामी सिपाहीहरू हौँ। अनि सिपाहीहरू नि लडाइँमा जब अगाडि जान्छ त अगाडि मात्रै बढ्छ, पिठ्यु फर्काएर आउँदैन। हालेलुया। पहिला रोमी सिपाहीहरूको तपाईँले पोसाक हेर्नुभयो भने नि अगाडि छातीमा के छ, छाती पाटा लाउँछ उनीहरूले, ताकि बाणहरू तीरहरूले जब हान्छ होइन, बाइचान्स लाग्यो भने पनि एकदम त्यो पुरा छालामा एकदम बलियो हुन्छ, लागे तापनि उसलाई असर नगरोस्, भित्र हानि नगरोस्, एकदम बलियो छाती पाटा लगाएको हुन्छ उनीहरू लडाइँमा जाँदाखेरि। तर पछाडि हुँदैन नि त्यति साह्रो, पछाडि त अलिक किन थाहा छ? किनभने हामी पछाडि ढाड फर्काइँदैनौँ लडाइँमा। हामीहरू लडाइँमा जब जान्छौँ ढाड पिठ्यु फर्काउँदैनौँ, अगाडि छाती अगाडि गएर हामी अगाडि बढ्छौँ। हालेलुया, आमेन। शैतानको चुम्बक के हो थाहा छ? शैतानको चुम्बक अविश्वास। अविश्वासमा एकदम छिटो आकर्षित हुन्छ शैतान। जब तपाईँको हृदयमा अविश्वास छ नि, त्यहाँ शैतान एकदम आकर्षित हुन्छ। तर जो व्यक्तिमा विश्वास छ र विश्वासमा बलियो छ नि, शैतान त्योसँग डराउँछ। हालेलुया। किन? किनकि प्रभुले के भन्नुभयो यहाँ हेर्नुहोस् है। जब तिनीहरूले भने ज्यू प्रभु, तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। खतरा वचन भन्नुभएको छ प्रभुले। दुईजना अन्धो आए घरभित्र। प्रभुले विचार गर्नुभयो, यिनीहरू बाटोबाट कराउँदै कराउँदै मेरो पछि लागे होइन, यहाँसम्म घरभित्र पनि आए नि, अन्धो भएर पनि। के तिमीहरूलाई विश्वास लाग्छ म गर्न सक्छु यो काम? ज्यू प्रभु। अनि प्रभुले हात छुनुभयो, दुईजनाको आँखा छुनुभयो उहाँले, दुई हातले चाहिँ यसरी दुईको आँखालाई छुनु भएर के भन्नुभयो प्रभुले? चङ्गाई होइजा भन्नु भएन। प्रभुले के भन्नुभयो? तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। कसको विश्वास अनुसार? कसको विश्वास अनुसार? तिमीहरूको विश्वास। मेरो विश्वास अनुसार भन्नु भएन, तिमीहरूको आमा बुवाको विश्वासको अनुसार भन्नु भएन, तिमीहरूको पास्टरको विश्वास अनुसार भन्नु भएन। प्रभुले के भन्नुभयो? तिमीहरूको विश्वासको अनुसार तिमीहरूलाई होस्। किनभने तिमीहरूले विश्वास गर्यो, अब त्यो विश्वासको अनुसार होस्। यसको अर्थ के देखाउँछ? यसको अर्थ यो देखाउँछ, विश्वास पुग्दैन भने काम पनि हुँदैन। र विश्वास गर्यो होइन, विश्वास गर्यो, अनि प्रभुले के भन्नुहुन्छ? तैँले विश्वास गरिस्, म प्रसन्न भएँ होइन। हिब्रू 11:6 त्यहाँ लेखेको छैन, बिना विश्वास हामीहरू परमेश्वरलाई रिझाउन सक्दैनौँ, खुसी पार्न सक्दैनौँ। किनभने विश्वास गर्नेले, प्रभुमा आउने, प्रभुमा प्रार्थना गर्नेले यो विश्वास गर्नुपर्छ कि प्रभु हुनुहुन्छ र उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। तब प्रभु रिझाउनुहुन्छ। प्रभु मैले के भने, शैतान चाहिँ केमा आकर्षित हुन्छ भने अविश्वासमा आकर्षित हुन्छ। परमेश्वरलाई आकर्षित गर्ने कुरा के हो? विश्वास। जब हामीले विश्वास गर्छौँ, प्रभु एकदम आकर्षित, प्रसन्न बनाउँछ प्रभुलाई, अनि प्रभुले काम गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तेरो विश्वासको अनुसार छोरी, तेरो विश्वासको अनुसार छोरा, तँलाई भएको होस्। म विश्वास छैन नि त तर भन्नुहुन्छ होला तपाईँ।
म विश्वास छैन नि त। रोमी 10:17 के भन्छ? विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ केबाट आउँछ? हेलो, वचनबाट, वचनबाट, परमेश्वरको वचनबाट, होइन? कि जति हामीले वचन सुन्छौँ, जति हामीले दैनिक जीवनमा वचन पढ्छौँ, अध्ययन गर्छौँ, त्यति नै हाम्रो विश्वास बढ्छ। परमेश्वरले विश्वासको वरदान दिनुहुन्छ, तर त्यो विश्वासको वरदान हामीमा पस्ने माध्यम के हो? परमेश्वरको वचन। परमेश्वरको वचनद्वारा विश्वास हामीभित्र आउँछ अनि त्यो विश्वासमा। त्यसै कारण हामी विश्वासीहरूमा किन विश्वासीहरू भएर किन विश्वासमा कमजोर छन्? वचन छैन। आइतबार आएर वचन त सुन्छन्, तर जसरी सुने त्यसरी गए, त्यही न त्यही। सुनेको विश्वासलाई जीवनमा यापन गर्दैन। हालेलुया। वचन सुन्नु पर्यो, वचन पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। जति वचन सुन्नुहुन्छ, जति वचन अध्ययन गर्नुहुन्छ, जीवनमा लिनुहुन्छ, अप्न्याउनुहुन्छ, वचन आफ्नो जीवनमा उतार्नुहुन्छ, त्यति तपाईँ विश्वासमा बढ्दै जानुहुन्छ। र जति विश्वासमा बढ्दै जानुहुन्छ त्यति परमेश्वरका अचम्म अचम्मको काम तपाईँहरूको जीवनमा तपाईँले देख्न पाउनुहुन्छ। हालेलुया, हालेलुया। अझ बाँकी छ प्रिय, ठुलो ठुला कामहरू प्रभुको देख्न। प्रभुले त भन्नुभएको छ, मैले गरेको काम तिमीहरूले पनि गर्नेछौ, अर्थात् मैले भन्दा अझ ठुलो ठुलो काम तिमीहरूले गर्नेछौ। प्रिय हो, प्रभुले गर्नुभएको भन्दा अझ ठुला ठुला काम हाम्रो जीवनबाट हुनु परेको छ। तर त्यो त छोडिदिनुहोस्, प्रभुले गर्नुभएको कामको आदि काम पनि हामीले हाम्रो जीवनमा देखेको छैनौँ, तर प्रभुले चाहिँ राखिदिनु भएको छ हामी प्रत्येकको निम्ति, यदि हामी विश्वासमा तत्पर छौँ भने। अनि प्रभुले के भन्नुभयो? यिनीहरूलाई तिमीहरूको विश्वासको अनुसार तिमीहरूलाई होस्। तिमीहरूको विश्वास कति छ? तपाईँहरूको विश्वास कति छ? जति तपाईँहरूको विश्वास छ त्यो विश्वासको अनुसार तपाईँलाई हुनेछ। त्यसै कारण प्रार्थना गर्नुहोस्, प्रभु मलाई विश्वासमा बढाउनुहोस्। प्रार्थना गर्नुहोस् र वचन पढ्नुहोस्, वचन सुन्नुहोस्। संसारको कुराले तपाईँको जीवनबाट विश्वास हटाउँछ प्रिय। ए चिनी नखा, डायबिटिज भएर मर्छस्। ए अन्डा नखा, कोलेस्ट्रोल भएर मर्छस्। ए यसो नगर, क्यान्सर हुन्छ। ए उसो नगर। एउटाले भनेको छ अन्डा खा, अर्कोले भन्छ अन्डा नखा। कसको सुन्ने सुन्ने संसार होइन? आजभोलि सबै डक्टर भएको छ, वाट्सएपमा, यो फेसबुकको रिल्सहरूमा होइन, सबैजना डक्टर भएको छ। एउटाले भन्छ नुन राम्रो हो हाम्रो स्वास्थ्यको लागि, अर्कोले भन्छ नुन नराम्रो, नखानु नुन भन्छ। कसको सुन्ने कसको नसुन्ने है? एउटाले भनेको छ मिट राम्रो, माछा मासु खानुपर्छ, एउटाले भन्छ होइन माछा मासु नखा। संसारमा धेरै कुराहरू छ, यही धेरै कुराहरू हामी दिनभरि हेरेर हाम्रो जीवनको विश्वासहरूलाई हामीले मारिसकेको छौँ प्रिय, खतम गरिसकेको छौँ यो कुराहरूलाई हेरेर। हेर्नु त हेरे, तर यो सब कुरामा म विश्वास गर्दिनँ, म प्रभुको वचनमा मात्रै विश्वास गर्छु। हालेलुया। त्यसै कारण यो नाना प्रकारको संसारको कुराहरूलाई नहेर्नुहोस्, तपाईँको विश्वासलाई चोरी गरेर लान्छ। शैतान पनि बाटो छ नि त। शैतान यहाँ दुईटा सिङ पुच्छर लिएर हा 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 गर्दै आउँदैन, त्यो फिल्ममा देखाएको जस्तै। यी कुराहरूबाट, संसारका यी कुराहरूबाट, तपाईँको यो टिकटकहरूद्वारा, यो रिल्सहरूद्वारा नाना प्रकारको तपाईँको भेजामा, तपाईँको दिमागमा नकारात्मक कुरोहरू, परमेश्वरको विश्वासबाट टाढो गराउने कुराहरू हालिदिन्छ। होसियार हुनुहोस्, आफ्नो माइन्डलाई जोगाउनुहोस्, आफ्नो मनलाई सुरक्षित राख्नुहोस् प्रभुमा, प्रभुको वचनमा। अनि तिनीहरू कहाँ आँखा खोले भनेको छ यहाँ। हालेलुया। तिनीहरूको आँखा खोले। प्रभुले के भन्यो? तिमीहरूको विश्वासको अनुसार तिमीहरूलाई होस् भन्नु बित्तिकै आँखा खोल्यो। तपाईँको विश्वासको अनुसार तपाईँलाई होस्, प्रभुले कार्य गर्नुहुनेछ। तिनीहरूको आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैलाई थाहा नपाओस्। मैले तिमीहरूको आँखा खोलिदिएँ, तिमीहरू देख्न सक्यौ, कसैलाई थाहा नपाओस्। आम्मा हो, दुईजना अन्धाहरूको आँखा खोलेको छ, कसरी चुप लाग्नु होइन? अनि यिनीहरू के गरे? तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिज्याए भनेको छ। चुप लागेर बस्नु सकेन। प्रभुले कसैलाई पनि नबताउनु भन्दा भन्दा पनि त्यो इलाकाभरि गएर उनीहरूले के गरे? येशू ख्रीष्टको कृति फैलाए भनेको छ, फिज्याए भनेको छ त्यो ठाउँभरि। हालेलुया। प्रिय हो, जब प्रभुले तपाईँको प्रार्थनाको जवाब दिनुहुन्छ, जब प्रभुले तपाईँको समस्याको समाधान गर्नुहुन्छ, जब प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ, जब प्रभुले तपाईँलाई चङ्गाइ पार्नुहुन्छ, जब प्रभुले तपाईँको जीवनमा उन्नति ल्याउनुहुन्छ, जब प्रभुले तपाईँको प्रियजनको आत्मालाई बचाउनुहुन्छ, जब प्रभुले तपाईँको आर्थिक समस्यादेखि तपाईँलाई मुक्ति आजाद दिनुहुन्छ, छुटकारा दिनुहुन्छ र तपाईँको पैसा रुपियाँको क्षेत्रमा प्रभुले आशिष दिनुहुन्छ, जब प्रभुले तपाईँको हरेक प्रार्थनाको जवाब उत्तर दिएर तपाईँलाई आशिषले भरपुर गर्नुहुन्छ, चुप लागेर नबस्नुहोस्, अरूलाई बताउनुहोस् प्रभुले तपाईँको जीवनमा के गर्नुभएको छ। उहाँको कीर्ति फिज्याउनुहोस् चारैतिर।
Amen.
हालेलुया, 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 आमेन। तपाईँलाई के लाग्छ आजको यो वचन मैले कसरी तयार गरेँ? मैले आजको वचन अर्कै तयार गरेर ल्याएको थिएँ। रातभरि, हिजो बेलुकाभरि रातभरि मैले तयार गरेर आएको थिएँ हिजोको आजको खास वचन चाहिँ, किनभने हामीहरूले मर्कुसको सुसमाचारबाट अध्ययन गरिरहेको छौँ अनि त्यही मर्कुसकैबाट मैले लिएर आएको थिएँ। तर जब यहाँ बसे प्रभुले के भन्नुभयो, हेर यी आत्माहरूलाई हेर, तपाईँहरूलाई देखाउनु भयो यिनीहरूलाई के चाहिएको छ आज वचन। तैँले तयार गरेर ल्याएको वचन असल छ, तर आज के चाहिएको छ? आजको अहिले रेमा वर्ड, अहिलेको वचनको के खाँचो छ, अहिलेको निम्ति यिनीहरूलाई के खाँचो छ भनेर प्रभुले मलाई यो वचन देखाउनु भयो। अनि फटाफट मैले, धन्यवाद प्रभुलाई, आजभोलि यो ट्याब्लेटहरू छ, मोबाइल फोनहरू छ, फटाफट हामीले प्रभुको वचन खोज्न सक्छौँ त्यसमा, होइन, रेफरेन्सहरू फटाफट खोज्न सक्छौँ। अनि मैले यो तयार गरेर ल्याएको वचन होइन प्रिय हो। अनि यहाँ अनुले एनाउन्समेन्ट गर्दा गर्दै विभिन्न विषयहरूको लागि प्रार्थना गर्दा गर्दै मैले तयार गरेको वचन हो। यसै कारण यो वचनलाई हल्का नलिनुहोस्। यो वचन खास विशेष रूपले तपाईँहरू कहाँ आएको छ, किनभने प्रभुले तपाईँहरूको जीवनमा ठुलो कार्य गर्न चाहनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।